दुःख सुख गरेर खाउला, जोडी ढुकुर भएर रमाउला। ओइ पिरतीले सताएर रुम्की हाँसम भइछ, उइ सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे मरिजाम। मुटुका बैना मार्यौ मैसोजीलाई जलाई, मुटुका बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई।
नमस्कार छ डिजिटल लाइफ नेपाल हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म दिल्ली राज डाँगीको तर्फबाट फेरि पनि नमस्कार छ। यसलाई हामी युट्युबमा एकदमै धेरै भाइरल हुनुभएको छ पछिल्लो समय सबिना मगर र माया मगरसँग कुराकानी गर्ने क्रममा छौँ। आज हामी फन्नी कुराकानी गर्न गइराखेका छौँ। पछिल्लो समय एकदमै युट्युबमा भाइरल दुई दिदीबहिनी हुनुहुन्छ, गीत गाउनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने क्रममा छु। उहाँहरूलाई स्वागत गर्छु मैले धेरै ढिला नगरेर। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
धन्यवाद।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै।
सन्चै।
आरामै हुनुहुन्छ होइन?
हजुर आरामै।
कसरी चलेको छ तपाईँको दिनचरी?
दिनहरू।
भाइरल हुनुभएको छ युट्युबमा, अनि त्यसै गरी अहिले एकदमै धेरै छ होइन अनलाइन खबरहरू, त्यसै गरी मिडियाहरूले धेरै पकडेको छ।
हजुर।
धौका हामीले पनि पकड्न पायौँ, अनि त्यसपछि त्यही अवसरमा ट्याक्कै लगिहाल्यौँ एउटा इन्टरभ्यू होइन।
हजुर।
काठमाडौँमा आउनु भएको छ पहिलोपटक होइन? पहिलोपटक कि काठमाडौँ त धेरै पटक आउनुभयो
दिदी।
हजुर।
र भाइरल भएदेखि पहिलोपटक भयो होइन?
हजुर।
हजुर।
अनि त्यो आज एउटा गीत रेकर्डको लागि आउनु भएको छ, कस्तो महसुस भइरहेको छ आफूलाई? खुल्दुली हुन्छ नि एकदमै,
अलिअलि कतै बिग्रिन्छ कि जस्तो खुल्दुली लागिरहेछ।
बिग्रिन्छ कि यस्तो भाइरल मान्छे हुनुहुन्छ, बिग्रिन्छ कि भन्ने डर चाहिँ कसरी? तपाईँ त राम्रो गाउनुहुन्छ, म त राम्रो गर्छु भन्ने छैन?
छ, अलिकति डर त लागिहाल्छ नि यसमा पनि।
पहिलोपटक काम गर्दै हुनुहुन्छ, त्यसैले डर लागिराखेको छ।
हजुर।
हजुर।
तपाईँ त डराउनु भएको छैन होला नि?
मैले त गाउने बाबा डराउनु।
हो, तर दुईजनाले गाउनुहुन्छ भन्ने आइरहेको छ होइन? तपाईँ के हो,
मैले हल्का फुल्का मात्र गाउँछु।
तपाईँको कि पछाडि मोडलिङ गर्ने बहिनीले गाएपछि मैले चाहिँ मोडलिङ गर्लो भन्ने एउटा सोच छ कि?
सायद त्यसै गरौँला भन्ने सोच छ।
ए हो।
हजुर।
एक लाइन आज रेकर्ड हुन लागेको गीत एक लाइन सर सुनाइदिनुहोस्, अनि त्यसपछि हामीले कुराकानीलाई अगाडि बढाउनेछौँ होइन?
झलझली हेर आँखैमा, म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। म जन्मेको तिम्रै लागि, म बाँचेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा। धन्यवाद।
ए, म जन्मेको तिम्रै लागि, मर्ने पनि तिम्रै काखमा, त्यस्तो मान्छे भेटाउनु भएको छ कि के हो?
होइन, गीतमा मात्रै।
गीतमा मात्रै हो, अहिलेसम्म भेटाउनु भएको छैन।
हजुर।
छैन छैन।
तपाईँहरूलाई यस्तो भाइरल भएको मान्छेहरूलाई फेसबुक होइन युट्युबमा चाहिँ नि धेरैले वाच गर्नुहुन्छ, कोहीबाट प्रस्ताव आउँछ कि आउँदैन?
त्यस्तो आएको छैन।
अहिलेसम्म कसैले पनि प्रपोज गर्नुभएको छैन। दर्शक श्रोता हुनुहुन्छ होइन, दर्शकले जति पनि हुनुहुन्छ प्रपोज गर्नुहुन्छ भने राम्रो केटा पायो भने अवश्य पनि मन मिल्यो भनेपछि त्यसको लागि तयार हुनुहुन्छ।
त्यो पछि नै मिलाउला।
तपाईँहरू जहाँ जाँदा पनि दुई बहिनी सँगै जानुहुन्छ होइन? काठमाडौँ पनि दुई बहिनी आउनुभयो, गीत पनि सँगै गाउनुहुन्छ, युट्युबमा पनि सबै इन्टरभ्यूहरूमा दुई बहिनीलाई नै देख्छौँ।
हजुर।
दुई बहिनीले एउटै केटालाई रोज्ने त कतै होइन,
त्यस्तो हुँदैन।
हुन पनि सक्छ नि, दुईजना सँगै जता गए पनि सँगै जाने, जे पनि सँगै गर्ने भइसकेपछि त केटा पनि एउटै रोज्ने होला क्या कुनै दिनमा फेरि।
त्यस्तो हुँदैन, केटा एउटा रोज्ने।
यदि त्यस्तो भयो भने तपाईँले पनि एउटालाई मन पराएको, तपाईँले पनि एउटैलाई मन पराएको भयो भने के गर्नुहुन्छ त?
त्यसमा त्याग हुन्छ कसैको।
त्याग कसले चाहिँ त्याग गर्नुहुन्छ? दिदीले गर्नुहुन्छ या बहिनीले गर्नुहुन्छ?
त्यसमा त दुवै बहिनीले नै गर्न सक्छ होला, त्यो थाहा भयो भने।
दुवैजनाले इन्कार गरिदिनुहुन्छ किन?
हजुर।
त्यस्तो कन्डिसन आयो भने।
तपाईँले पनि माया गर्नुभयो, उहाँले पनि माया गर्नुभयो भने एउटाले न एउटाले त पाउनु पर्यो होइन? किन दुवैजनाले हामी दुई बहिनीले मन परायौँ भन्दैमा त्यसलाई त्याग गरिदियो भने त बिचरा गाह्रो पर्छ होला त। अनि अरू भन्नुहोस्, नयाँ नौलो के छ तपाईँहरूको घर?
सल्यानमा अध्ययनको सिलसिलामा तुलसीपुरमा बस्नुहुन्छ।
हजुर। हजुर।
तुलसीपुरमा बस्दा सल्यानदेखि तुलसीपुर आउँदा कोही केटाले नजर लाउने त्यस्तो त्यस्तो भएको छैन? कसैले प्रपोज गर्ने त्यस्तो भएको छैन भन्नुभयो त भएको होला जस्तो लाग्छ मेरो विचारमा त।
होइन होइन।
कसैले पनि प्रपोज गर्नु भएको छैन। यदि कोही तयार हुनुहुन्छ भने ट्याक्क लगाएर प्रपोज गरिदिनु होला है।
हजुर।
अब फेरि पनि एउटा दुवै बहिनीको आवाजमा एउटा गीत सुनौँ न। उहाँले गाउनु भएन, अगाडि हेरेर टक्क लगाएर टुवा परेर बस्नु भएको थियो होइन, कि बहिनीको स्वरले एकदमै फिदा भइदिएको हो कि होइन? एउटा गीत गाइदिनुहोस् है।
त्यसै हो।
कुन गीत गाउनुहुन्छ हजुरले?
जुन गीत तपाईँहरूलाई दुवैजनालाई आउँछ, जुन गीत दुवैजनालाई मनपर्छ त्यही गीत गाइदिनुहोस्।
पिरतीले सताएर रुम्के हाँसम भैछ, ओइ पिरतीले सताएर रुम्के हाँसम भैछ, ओइ सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी जम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, हो तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
तपाईँहरूले दुईवटै गीत गाउनुभयो, माया प्रेमकै गीत गाउनुभयो, तर माया प्रेममा कोही पनि आएको छैन भन्नुहुन्छ, यो त नहोला जस्तो लाग्यो मलाई। तपाईँहरूले ठग्नु भएको छ कि जस्तो लागिरहेछ कि?
होइन होइन, गीत नै यस्तै मनपर्छ।
गीत मनपर्छ माया प्रेमको, तर माया प्रेम गर्न चाहिँ मन पर्दैन।
हजुर।
किन, पहिले धोका खानुभयो या किन?
त्यस्तो धोका होइन, अहिले नै त्यस्तो नगर भनेर।
आफ्नो एउटा वेट बनाइसकेपछि, आफ्नो एउटा खुट्टामा उभिसकेपछि लभ पार्नुहुन्छ। आजकलै लभ पार्नु हुँदैन, तपाईँहरूले नभने पनि हुन्छ, प्रपोज नगरे पनि हुन्छ, उहाँहरू लभ पार्नु हुँदैन।
हजुर।
अनि के सोच्नु भएको छ, भोलि गएर म गीत गाएरै चल्छु होइन भन्ने सोच्नु भएको छ कि होइन म पढ्नुपर्छ, पढेर लेखेर राम्रो मान्छे बन्छु भन्ने सोच्नु भएको छ? अहिले यो भाइरल भइरहँदा त अब मैले केही न केही गर्नुपर्छ भन्ने जस्तो हुन्छ नि आफूलाई एउटा जोस जाँगर होइन, त्यो जोस जाँगर चाहिँ कतिको छ?
हजुर। पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउने।
अगाडि बढाउने, पढाइलाई छोड्नु हुँदैन र बिचमा कोही कसै जो आए पनि तपाईँलाई केही हुनेवालो छैन।
हजुर। हजुर, पढाइलाई पनि। हजुर।
अनि अरू त एकदमै सन्चै हुनुहुन्छ, पछाडि पछिल्लो समय एकदमै धेरै भाइरल हुनुभएको छ। कति जति मिडियाले चाहिँ नि तपाईँहरूको इन्टरभ्यू लग्नुभयो?
धेरैले लगिसक्नु भएको छ, भयो होला 8-9 जना।
8-9 जना लग्नु भएको छ।
हजुर।
भर्खर भर्खर स्टार्टिङ छ होइन, भोलि बिहान एकदम भाइरल हुनेमा एकदमै लम्किराख्नु भएको छ, कसैले हुन्छ होइन।
हजुर।
तपाईँहरूले प्रायः इन्टरभ्यूहरूमा होइन प्रायः देखिरहेको हुन्छौँ हामीले, लोकदोहोरी गीत मात्रै गाउनुहुन्छ कि अरू गीत पनि गाउनुहुन्छ? यस्तो फिल्मी टाइपको पप गीतहरू त्यस्तो गाउनुहुन्छ कि गाउनुहुन्न?
त्यस्तोमा त आधुनिकमा त यता अलि आउँछ।
उहाँले गाउनुहुन्छ आधुनिक, उहाँले लोकदोहोरी गाउनुहुन्छ नि, उहाँले आधुनिक।
हजुर।
एकचोटि ल तपाईँको मुहारबिन्दुबाट एउटा आधुनिक गीत टक्क लगाएर गइहाल्यो।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। धन्यवाद।
बिर्सिन पनि सक्नु भएको छैन होइन, दिलमा सजाइसक्नु भएको छ।
त्यति राम्रो।
अहिले यस्तो छ नि, तपाईँहरू भाइरल हुनुभएको छ होइन, भाइरल नहुँदाको अवस्था र यो अवस्थालाई कसरी हेर्नुहुन्छ, के महसुस गर्नुहुन्छ, कतिको फरक छ? पहिले भाइरल नहुँदा गाउँघरमा गीत गाउनुहुन्थ्यो होला होइन, अवश्य पनि, र अहिले इन्टरभ्यू हुँदा क्यामेराको अगाडि गाउँदा र त्यत्तिकै गाउँघरमा गाउँदा कस्तो फरक हुन्छ, कस्तो फरक पाउनु भएको छ?
हजुर। त्यतिकै गाउँदा त अब गाउँघरमा आफ्नो नजिकमा भएकोले मात्रै सुन्नुहुन्छ।
दोहोरी गाउनुहुन्थ्यो गाउँघरमा, एकदमै गाउनुहुन्थ्यो होला।
हजुर, गाइन्थ्यो र अहिले गाउँदाखेरि अब सबै दर्शकहरूले हेर्न पाउनुहुन्छ, सबै दर्शकहरूले मन पराइदिनु भएको छ, त्यही नै खुसी लाग्छ।
अनि घर परिवारबाट कस्तो प्रतिक्रिया आएको छ? राम्रो भन्नुहुन्छ या यो चिज नगर तैँले, राम्रोसँग पढ, राम्रोसँग लेख होइन, एउटा राम्रो आफ्नो लाइफ बना, कस्तो प्रतिक्रिया आउँछ घर परिवारबाट?
घरबाट पनि सपोर्ट मिल्छ यसमा, त्यस्तो यस्तो नगर्नेमा कुरा हुँदैन। यसमा पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउने सल्लाह सुझाव दिनुहुन्छ।
अनि तपाईँहरूको साथीभाइले के भन्नुहुन्छ गीत गाउँदा? अहिले टकाटक युट्युबमा जान्छ होइन, सबै खिचेको भिडियोहरू युट्युबमा राख्नुहुन्छ र कति भिडियोहरू पनि आएको छ। साथीभाइहरूले ओहो तैँले त यो गीत गाइछस् होइन, त युट्युबमा कसरी भाइरल भएको भन्ने कुराहरू चाहिँ नि साथीभाइले के प्रतिक्रिया दिनुहुन्छ?
धेरै नै प्रतिक्रिया दिनुहुन्छ, राम्रो छ, यसै गरी अगाडि बढ। हामीले पनि देखिरहेको थियौँ युट्युबमा, धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। आफ्नो साथी अगाडि बढेको देख्दा हामी पनि सपोर्ट दिन्छौँ, साथ दिन्छौँ भन्नुहुन्छ।
ए अहिले तपाईँहरू अध्ययनको सिलसिलामा दाङमा बस्नुहुन्छ, भोलि बिहान राम्रो भयो भने त काठमाडौँ आउनुपर्ने, काठमाडौँ बस्नुपर्ने होइन, दाङमा भन्दा पनि केन्द्रमा बस्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो साङ्गीतिक लाइनमा लागेको मान्छेहरू प्रायः यतैतिर हुनुहुन्छ होइन, यतैतिर हामीले के गर्न सहज हुन्छ भन्ने छ। के सोच्नु भएको छ त्यो बारेमा चाहिँ नि?
पछि यसै गरी अगाडि नै बढ्यो, सबैले साथ सपोर्ट दिनुभयो भने अगाडि बढ्ने इच्छा जाग्यो भने र सबैले सपोर्ट दिनुभयो भने यतै आएर बस्ने, गीत सङ्गीतलाई अगाडि बढाउने सोच छ।
गीत सङ्गीतमै अगाडि बढ्छु म केही भन्ने त्यो सोच चाहिँ तपाईँहरूको भइरहेको छ।
हजुर। हजुर।
गाउँघरमा एकदमै धेरै दोहोरी गाउनुहुन्थ्यो
गाइन्थ्यो, त्यति धेरै त नभनौँ, अब बिहेमा पूजामा कसैको गएर गाइन्थ्यो।
हुन्छ नि? दोहोरी गाउँदा त कसैले पहिलेको जमानामा त 7 दिन 7 रातसम्म पनि दोहोरी गाउने, अनि त्यसपछि जित्यो भने चाहिँ नि उसैले लगेर जाने भन्ने थियो होइन। तपाईँहरूले चाहिँ नि कति समयसम्म गाउनुभयो, कति लामो समयसम्म चाहिँ नि दोहोरी गाउनु भएको छ, त्यस्तो अनुभव हुन्छ नि?
हाम्रो त्यति लामो चाहिँ भएन, छोटकरीमै लगभग कति घन्टा।
रातिमा
त्यति लामो भएन, छोटो छोटो गाउनुभयो होइन। कसैले जितेर तँलाई म लग्छु भन्ने होइन, मैले तँलाई राख्छु भन्ने भएको छ कि छैन?
नै, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन, भर्खर भर्खरै गाउँदै हुनुहुन्छ। अहिले एकदमै राम्रो प्रतिक्रिया आएको छ, यसलाई सधैँभरि अगाडि लग्नुहोला। र दुई बहिनीको स्वरमा एउटा गीत फेरि पनि एउटा गीत सुनौँ न है।
मुटुका बैना मार्यौ मैसोजीलाई जलाई, मुटुका बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपडिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। हे बडै हे बडै सालको पातको टपरी हुने, हे बडै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बडै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बडै नलाउ पछि हल्लाइको।
धन्यवाद।
यति मिठो कसरी गाउन सक्नुहुन्छ? यस्तो मिठो, यति राम्रो छ होइन, यो चाहिँ कसरी आउँछ तपाईँहरूलाई?
हजुर। आउँछ आउँछ।
कतिको कहिले चाहिँ हुन्छ नि
सुनेको भरमा
हजुर।
तपाईँहरूले सुनेकै भरमा गाएको हो कि कुनै सङ्गीत क्लासहरू जोइन गर्नुभएको थियो, सिक्नु भएको थियो कि त्यत्तिकै यो सुन्दा सुन्दै गाउँदा गाउँदै भएको हो?
अरूको सुनेर यस्तै गाउँदाखेरि नै भएको, सङ्गीत क्लास लिने छैन।
सङ्गीत क्लास त अझैसम्म लगेको छैन।
अहिलेसम्म कहिले पनि लग्नु भएको छैन नि।
हजुर, लगेको।
राम्रो गीत गाउनु भएको छ होइन, अब आगामी दिनहरूमा पनि योभन्दा झनै राम्रो राम्रो गर्ने प्रयास गर्नुहोला, हाम्रो त्यही छ शुभकामना। र अहिले युट्युबमा हेरिराखेको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो प्रतिभालाई मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला, साथ र सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
लाइक, कमेन्ट, सेयर अनि साथसाथै सब्सक्राइब, साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। र तपाईँहरूको गीत अब रेकर्ड हुँदैछ केही छिनमा, त्यो क्लिप्स पनि हामीले लास्टमा छोड्नेछौँ भन्दै अहिलेको बसाइबाट म कार्यक्रम सञ्चालक दिल्लीराज डाँगी पनि बिदा हुन्छु। हस्त सबैजनालाई नमस्ते।
दूर।